फाइनली 4K subscribe पनि कम्प्लिट भयो नि। तर आज यस्तो होला भनेर सोचेको पनि थिएन कि, किनभने नि सुरुबाट भन्छु है त। Hello everyone, it's me Shishir र welcome छ 4K subscribe complete part 2 मा। साथीहरू, हाम्रो घरनिरको बाटो चाहिँ लास्टै बिग्रेको थियो कि, त्यही भएर गाडी घोडाले हिँड्न पनि धौ मानिरहेको थियो कि। हिजो राति पानी परेको थियो, सायद त्यही भएर हुन सक्छ। धेरै पछि आकाशमा बादल पनि देख्न पाइएको थियो कि आज। त्यसपछि म चाहिँ सिधै गएँ साथीहरू हाम्रो डललाई निकाल्न, किनभने धेरै कराइरहेको थियो कि। यसले चाहिँ हामीले मुनि राख्छौँ अनि भर्खर चल्ला निकालेको छ कि माउले, अनि त्यसलाई चाहिँ हामीले माथि राखेको हुन्छ। अनि त्यसपछि मैले कुखुराहरूलाई चारो हालिदिनु लागेको थिएँ। त्यसको लागि चाहिँ हिजो राखेको चाहिँ राम्रोसँग साफ गरिदिनु पऱ्यो नि त। त्यसपछि त गएर मैले चाहिँ पहिला सुरुमा पानी ल्याइदिने साथीहरू। फिलहालको लागि चाहिँ हामीले यही खुवाइरहेको छौँ। अनि बाहिर चाहिँ अलि निकाल्दैन होला, अलि ठुलो भएपछि निकाल्छौँ। साथीहरूले चाहिँ गाउँमा के भन्छ, बजारमा बस्ने अलि नथाहा हुन सक्छ, गाउँमा बस्ने त पक्कै पनि थाहा छ। आएको भए कमेन्ट गरिदिनु है त मुनि। त्यसपछि चाहिँ मैले गएर पाठाहरूलाई दाना खुवाउन लागेँ। अरू बेलामा अलिक खाने मन गर्दैन थियो, तर आज चाहिँ लास्टै खाइरहेको थियो कि, सायद धेरै चिसो भएर होला। तर एक्कासी होइन यस्तो चिसो गऱ्यो, हावा चलिरहेको थियो, कालो बादल पनि आइरहेको थियो। त्यसपछि चाहिँ मैले फटाफट पाठाहरूलाई खुवाएर भ्याएँ। त्यसपछि जस्तो तसो गरेर गोठमा लगेर भैँसीसँग बाँधेँ, किनभने चाहिँ यिनीहरू बस्छन् अनि त्यहाँ चाहिँ ठुल्ठुला माउ बाख्रा बस्छन्, त्यही भएर हो। अनि भोलि चाहिँ स्कुलमा वार्षिक उत्सव रहेछ, त्यही भएर सानो सानो नानीहरू चाहिँ फुल टिप्न आएको थियो। अनि आजको मौसम चाहिँ यस्तो दामी गरिरहेको थियो। फाइनली मेरो आज आएर 4K subscribe complete भयो। जो जसले नि मलाई सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।